यो बर्खामा हुने फ्लडको कारणले गर्दाखेरि फेवातालमा डेब्रिज बडीहरू, बोल्डरहरू यिनीहरू चाहिँ आएर फेवातालको त्यो साइजलाई अथवा डेप्थलाई चाहिँ घटाउने काम भयो। त्यो भएर हामीले सिल्टेसन ड्यामका माध्यमबाट फेवातालमा हुने अतिक्रमणलाई जोगाउनको लागि मुहानमै डेब्रिज बडीहरू, ग्राभेलहरू सबैलाई त्यहीँ सिल्टेसन हुने गरी यो सिल्ट पोखरीहरू बनाएका छौँ, जसले गर्दाखेरि ती ग्राभेल अनि त्यसपछि डेब्रिज बडीहरू फेवातालसम्म आइपुग्दैनन् भन्ने हाम्रो मान्यता हो। हाम्रो चारवटा सिल्टेसन ड्यामहरू बन्दैछ, बेतेनी अनि लौरुक खोला, हर्पण खोला, त्यसपछि अँधेरी खोला गरेर टोटल 28 करोड 16 लाख रुपियाँ लागत सम्झौता रकम हो त्यो। चारवटा खोलामा गरी लौरुक खोलामा मात्र ड्याम बनेको छैन, हिजो मात्र फाउन्डेसनको काम भएको, फाउन्डेसन खन्ने। त्यसबाहेक अरूमा लगभग लगभग 95% सबैमा सकियो। लौरुक खोलामा स्ट्रक्चरको काम चाहिँ भइराखेको छ, सँगसँगै ड्यामको पनि फाउन्डेसन खन्ने काम भएको छ। लकडाउनको सुरुवाती दिनमा त अब त्यहाँ काम गर्ने लेबरहरू चाहिँ घर जान खोजेकोले गए। त्यसपछि लकडाउन केही खुकुलो भएसँगै के अरे त्यसको काम चाहिँ सुरुवात भयो, अहिले पनि भइराखेको छ। र कामको प्रकृति हेर्दाखेरि चाहिँ यो असारको दोस्रो सातासम्ममा भ्याइन्छ कि जस्तो चाहिँ देखिन्छ सर।
अब हाम्रो के अरे सङ्घीय मन्त्रालयको जुन भू संरक्षण तथा वन मन्त्रालय छ, वर्षौँ लाएर एउटा नर्म्स तयार गरेको छ र त्यही नर्म्सको आधारमा बसेर हामीले त्यसलाई डिजाइन गर्ने कामहरू गरेका छौँ, त्यो डिजाइन एस्टिमेट गरेका छौँ र त्यसले सफल हुने, त्यो प्राविधिक दृष्टिकोणले सफल हुने देखिन्छ अहिले। अर्को कुरो भनेको यो प्राकृतिक विपद हो। अब हिजो पहिलो बाढी हिजो आएको छ, हिजो चाहिँ अब एक खालको सबै नागरिकहरू तोबा तोबा भएको स्थिति पनि बन्यो होइन। यद्यपि त्यसलाई केही केही सुधारहरू गर्नुपर्ने होला, नगर्ने भने त अब त्यो एउटा सिल्टेसन ड्यामभन्दा अर्को उपाय त्यो चाहिँ माथिबाट बगेर आएको क्वारीलाई रोकेर त्यसले चाहिँ हप्ताको एकचोटि झिक्नुपर्छ भन्ने कुरा खालको एकदम पिक आवरमा हप्ताको एकचोटि झिक्नुपर्छ भन्ने छ। एकचोटि होइन दुईचोटि पनि झिक्नुपर्ने नै हुनसक्छ अहिले। त्यसो भएको कारणले यसलाई सही कार्यान्वयनतिर हामीले त्यसलाई व्यवस्थापन गर्न सक्यौँ भने यो सफल हुन्छ भन्ने हामीलाई विश्वास छ। के अरे अहिलेको स्थिति भनेको फेवाताल अहिले त अब तपाईँ हामीले देखिराखेका पनि छौँ र अहिले जलकमी हामीले बेलैमा फालेको कारणले अहिले बर्खायाममा त्यो जलकमी साह्रै कम पस्छ भन्ने हामीले महसुस गरेका छौँ। र अर्को कुरो भनेको फेवाताललाई अहिलेको स्थितिमा जोगाउन सकियो भने यो नै काफी छ र अरू धेरै के अरे 22,000 23,000 रोपनी फेवाताल हो भनेर खोजेर गएर फेरि त्यो 22-23 हजारको चाहिँ फेवाताल बनाउन अब सकिने स्थिति छैन। अहिले मौजुदा ताललाई चाहिँ राम्रो बनाएर राख्न सक्नुपर्छ र अब फेवाताललाई गर्ने भनेको के भन्दा त्यहाँको पानी कम्तीमा पनि नुहाउन हुने खाली र अब एउटा शुद्धिकरण गरेर भने पनि नुहाउन हुने र त्यो कम्तीमा यो चाहिँ पानी के अरे स्वच्छ छ है भन्ने बनाउन सक्यो भने मलाई लाग्छ धेरै व्यवस्थित हुन्छ र यो अहिलेको स्थिति कायम गर्न सकिन्छ। अब त्यो पुरिएकोलाई पन्साएर त पारै लाउँदैन, त्यो माटोलाई निकालेर अहिले भइराखेको चाहिँ पानीको भागलाई अवपूर्ण नदिने र पुरिएको भागलाई त्यसलाई तालको ब्युटिफिकेसनमा कसरी उपयोग गर्ने भन्दा अर्को विकल्प छैन यसको। अहिले हामीले जुन एउटा चाहिँ के अरे काम गरेका छौँ, त्यो सिल्टेसन ड्यामहरू बनाएर त्यसलाई चाहिँ के अरे क्वारीहरू रोक्ने काम गरेका छौँ। यसले मलाई लाग्छ अब त्यहाँ धेरै पहिलोको जुन रेसियो थियो अहिले 3 लाख घनमिटर क्वारी ताला आउँथ्यो भने अब त्यो 3 लाख घनमिटर क्वारी त अब 3 लाख घनमिटरै नरोकियो भने 2 लाख रोकियो भने अलिकति रहेर त्यसलाई व्यवस्थापन गर्न सक्यो, 3 लाखै रोक्न सक्ने स्थिति हुन्छ। र यति मात्रै गरेर हुँदैन, अब त्यो क्वारी आउने ठाउँहरूलाई पनि मुहान नै कसरी रोक्ने भन्ने खालको पनि अब योजना बनाएर जानुपर्छ। होइन, हाम्रा आयोजनाहरू सबै सम्पन्न भइसकेका छन्। अहिले त्यो के अरे सम्पन्न उन्मुख दिशातिर छन्। अहिले यही तपाईँले भने जस्तै सिल्टेसन ड्याममा करिब 300 जना मजदुरहरूले त्यहाँ काम पाइरहेका छन्। होइन, त्यति मात्र होइन, विभिन्न हाम्रा अरू सब पुलका आयोजना, सडकका आयोजना। सडक चाहिँ एउटा समस्या के रहेछ भन्दा बिटुइनमा काम गर्ने मान्छे नभएको कारणले त्यो सडकको चाहिँ केही समस्याहरू सिर्जना भएको छ। त्यो चाहिँ हाम्रो छिमेकी राष्ट्रबाटै ल्याउनु पर्ने अथवा छिमेकी हाम्रो चाहिँ तराई बेल्टतिर लिएर आउनु पर्ने भएको कारणले त्यसले केही समस्या छ। अरू सबै त्यस्ता कामहरू धेरै अझ जस्तै अब मान्छेलाई अहिले रात बाँडेर प्याकेज मात्रै दिएर हुँदो रहेछ, काम दिने, काम गरे बापत रात लिने।
भनेर महानगरपालिकाले त्यो सोचको साथ अगाडि बढ्यो। जस्तै जलकुम्भी हाम्रो चाहिँ के अरे दुई के अरे दिनको 60 जना 60 जना काम गरिराख्नु, 60 60 जनाले काम गरिराख्नु भएको छ र त्यसले अहिले कम्ती पनि फेवातालमा आउनको लागि के अरे जलकुम्भी आउनबाट चाहिँ रोकेको छ। अनि अरू सरसफाइका कार्यक्रमहरू अनि सानो त्यहाँ के अरे जस्तै व्यक्तिका घरहरू बनाउने काम प्रशस्त रूपमा प्रशस्त मात्रामा भइरहेका छन्। यसले धेरैभन्दा धेरै रोजगार सिर्जना गरिदिएको छ र कम्ती हानि काम गरेर खानेहरूलाई कामको चाहिँ के अरे अहिले राहत त पाइएन भनेर पीडा लिन पर्ने स्थिति यहाँ पुगेको छैन। अहिले हाम्रो लगभग 40-50वटा चाहिँ साना ठुलाहरू 40-50वटा आयोजनाहरूमा हाम्रो काम भइरहेको छ। महामारी नै भएर कामदारै बिरामी हुन लाग्यो भने त रोक्नु पर्ला होइन। अब त्यही कोही कोही त बाहिरै निक्लिन नहुने, हेर्नै नहुने स्थिति आयो भने त रोकौँला, नत्र भने सुरक्षाका उपायहरू अप्नाउँदै अब के अरे रोक्ने कहिले छ? अब आज 65-66 दिन भइसक्यो, अब आर्थिक गतिविधि शून्य हुने हो भने त भाइ के अरे त्यो रोगले भन्दा पनि शोकले मान्छे सिद्धिने भयो नि त यसले त होइन। त्यसो भएको कारणले सुरक्षाका उपायहरू अपनाउने, बाहिरका कामदारहरू नल्याउने, यहीँभित्र भएका कामदारहरूलाई सुरक्षाका उपायहरू अपनाउँदै हामीले चाहिँ कामलाई अगाडि बढाएको छौँ।